आजको चाहिँ नि हाम्रो टपिक छ थर्मोडाइनामिक्स है त। हामीले चाहिँ आज थर्मोडाइनामिक्स भनेको के हो भन्न पढ्न खोजिरहेको छौँ है त। यो चाहिँ दुईवटा वर्ड मिलेर भनेको छ होइन, एउटा थर्मो भयो होइन, अर्को चाहिँ के छ यसमा डाइनामिक्स छ है त। अर्को चाहिँ के छ यसमा डाइनामिक्स है त। हामीलाई थाहा नै छ होइन, थर्मो भनेको टेम्परेचर अर हिट हो भनेर है त। हामीले यो वर्ड देख्ने बित्तिकै भनिहाल्छौँ कि यो भनेको के हो, टेम्परेचर हो है त, अर हिट हो है त। हामीले यो कुरा थाहा नै छ है त। अनि हामीले अर्को वर्ड त्यहाँ पनि छ, त्यो भनेको त्यहाँ डाइनामिक्स भनेर लेखेको रहेछ है त। डाइनामिक्स भनेको मोसन है त। मैले पहिला नै भनिरहेको छु, डाइनामिक्स भनेको के हो, मोसन। यदि कुनै पनि अब्जेक्ट चाहिँ नि त्यसको भेलोसिटी छ, त्यसको चाहिँ के हो, यो भनेको के हो, मोसन है त। Velocity not equal to zero है त। भेलोसिटी not equal to zero, त्यसले आफ्नो कोअर्डिनेट चेन्ज गरिरहेको छ है त। कोओआरडिआइएनएएस, त्यसले आफ्नो चाहिँ कोअर्डिनेट चेन्ज गरिरहेको छ अनि त्यसलाई हामीले डाइनामिक्स भनेर भनिन्छ है त। यसको अपोजिटको अर्को एउटा वर्ड हुन्छ, त्यसलाई हामीले के भन्ने भन्दाखेरि यसको अपोजिटको एउटा वर्ड हुन्छ होइन, त्यसलाई के भन्ने, स्ट्याटिक्स भन्ने है त। है त। थर्मोडाइनामिक्सले चाहिँ नि हामीले बुझ्यो कि दुईवटा कुरा रिलेट गरिरहेको छ त। एउटा भनेको टेम्परेचर है त, अर्को भनेको भेलोसिटी है त। है त, भेलोसिटी भनेको हामीले के बुझ्छौँ, काइनेटिक इनर्जी पनि बुझ्छौँ है। अनि काइनेटिक इनर्जी केसँग रिलेटेड हुन्छ, काइनेटिक इनर्जी के भन्दाखेरि टेम्परेचरसँग रिलेटेड हुन्छ है त। किनकि एभरेज काइनेटिक इनर्जी भनेको नि हामीले टेम्परेचर भनेर भन्थ्यौँ होइन, टेम्परेचर काइनेटिक इनर्जी पनि रिलेट गरिरहेको छौँ है त, हो कि हो है त। भनेपछि त्यही थर्मोडाइनामिक्समा हामीले के के पढ्छौँ भन्दाखेरि जस्तो टेम्परेचरहरूको कुराहरू पढ्छौँ होइन, टेम्परेचरहरूको बारेमा पढ्छौँ हामीले चाहिँ नि। टेम्परेचर भनेपछि थर्मल इनर्जीहरू होइन, भनेपछि इनर्जीको बारेमा पनि हामीले पढ्छौँ होइन। त्यसपछि हामीले चाहिँ नि अरू अरू कुनै पनि एउटा चाहिँ नि मोलिकुलहरू जुन चाहिँ मोसनमा छन्, जुन कन्सटेन्टली मुभ गरिरहेको छ होइन, तिनीहरूको बारेमा हाम्रो नि थर्मोडाइनामिक्समा तिनीहरूको बारेमा पनि हामीले पढ्छौँ कि है त। त्यो सुरुमा चाहिँ तिमीले चाहिँ नि मतलब हुन्छ नि जुन यो वर्ड देख्ने बित्तिकै होइन, फिजिक्सबाट पढिरहेको छौ होइन, भन्ने वर्ड देख्ने बित्तिकै यो वर्डले के भन्न खोजिरहेछ भनेर चाहिँ बुझ्नुपर्छ है त। थर्मो एन्ड डाइनामिक्स है त, यसरी बिचमा टुक्राउने है त, टुक्राउने अनि त्यसरी चाहिँ बुझ्नु पऱ्यो है त। हामीसँग चाहिँ थर्मोडाइनामिक्सको डिफ्रेन्ट ल हुन्छ, जस्तै डिफ्रेन्ट लहरू हुन्छ है त। जस्तै हामीसँग न्युटनको डिफ्रेन्ट ल अफ मोसन हुन्छ नि त होइन, हामीसँग न्युटनको होइन, कसले तिमीलाई भन्छ न्युटनको ल अफ मोसन भन, न्युटनको ल अफ मोसन भन है त, भन्यो भने तिमीले के भन्छ, यसको तिनवटा ल छ भन्छ होइन, तिनवटा ल छ भन्छौ, फर्स्ट सेकेन्ड र थर्ड है त। यो तिनवटा ल अफ मोसन भनेर भन्छ होइन। त्यही भएर नि हामीले पनि मतलब थर्मोडाइनामिक्समा हामीले पनि भन्छौँ कि थर्मोडाइनामिक्सको पनि ल हुन्छ, यसको चारवटा लहरू हुन्छ है त, चारवटा ल हुन्छ है त। जिरो, फर्स्ट, सेकेन्ड, थर्ड है त। जिरो ल है त, जिरो ल अनि first law of thermodynamics, second law of thermodynamics अनि हाम्रो थर्ड ल अफ थर्मोडाइनामिक्स है त। हामीले चाहिँ चारवटा लहरू चाहिँ हामीले अहिले चारवटा ल हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। हामी चाहिँ यो कोर्समा चारवटा ल त पढ्न पर्दैन, तिनवटा लको बारेमा जस्ट नलेज लियो भने चाहिँ इनफ हुन्छ है। जुन यो जिरो ल र फर्स्ट ल सेकेन्ड लको बारेमा नलेज लियो भने चाहिँ तिमीलाई यति इनफ हुन्छ है। यो तिनवटा लको बारेमा तिमीले नलेज राख्नु पऱ्यो है त। अनि यसमा चाहिँ नि बुझ्नुपर्छ कि यो जिरोबाट स्टार्ट भएको छैन, यसलाई हामीले किन जिरो, यसमा किन जिरोको ल पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। किन यिनीहरूले किन जिरोको ल पनि राखे भन्दाखेरि सुरुमा यिनीहरूले चाहिँ नि हुन्छ नि फर्स्ट लबाट स्टार्ट गरे होइन, सुरुमा यिनीहरूले फर्स्ट लको बारेमा कन्सेप्टहरू निकाले क्या, लाइक इनर्जी तिम्रो कन्जर्भ हुन्छ भनेर होइन, फर्स्ट ल कुराहरू गरे होइन। पछि यिनीहरूले के रियलाइज गरे भन्दाखेरि चाहिँ नि हाम्रो जुन जिरो ल भन्ने एउटा चाहिन्छ कि जसले सबै कुरा गभर्न गर्छ कि, बुझ्यौ न। जिरो हामीले जुन कुरा एकदम अभियस हुन्छ भनेर भन्थ्यौँ नि, त्यसको लागि ल चाहियो, त्यही भएर जिरो ल पछि चाहिँ इन्ट्रोड्युस गरिएको के। यो जिरो ल चाहिँ नि यसको स्टोरी तिमीले हेऱ्यौ भने चाहिँ नि बुझ्छौ कि यो जिरो ल चाहिँ पछि चाहिँ इन्ट्रोड्युस गरिएको के, त्यो कुरा एकदम अभियस हुँदैन, त्यो त्यसको लागि एउटा ल चाहिन्छ है भनेर चाहिँ इन्ट्रोड्युस गरेको के जिरो ल भन्ने कुरा है त। तर हामीले चाहिँ नि अहिले सुरुमा चाहिँ हामीले के भन्यो भन्दाखेरि चारवटा ल हुन्छ भनेर भन्ने थर्मोडाइनामिक्स होइन, फर्स्ट सेकेन्ड थर्ड र फोर्थ होइन। त्यसपछि हामीले चाहिँ अहिले के भन्यो भन्दाखेरि फोर्थसम्म जान्छ होइन, फर्स्ट जिरो फर्स्ट सेकेन्ड थर्ड है त, जिरो फर्स्ट सेकेन्ड थर्ड चारवटा ल हुन्छ भनेर भन्ने है त, नझुकिने है। 0 1 2 3 है त, 0 1 2 3 चारवटा ल हुन्छ भनेर भन्ने है त। हाम्रो अहिलेको हामीले पढ्ने भनेको जिरो ल अफ थर्मोडाइनामिक्स है त। हामीले चाहिँ नि अब चाहिँ नि यसले के भन्छ भन्ने कुरा चाहिँ बुझ्न खोज्छौँ है त। When two bodies A and B है त, मैले त एउटा बडी लिएँ जो ए हो होइन, मैले त चाहिँ नि अर्को बडी लिएँ जुन बी हो है त।
मैले अहिले चाहिँ नि एउटा यो बक्स जस्तो बनाएको छु है त, एउटा बक्स बनाएको छु, यसले ए बडीलाई रिप्रेजेन्ट गरिरहेको छ, अर्को एउटा बक्स बनाएको छु जसले बी बडीलाई रिप्रेजेन्ट गरिरहेको छ है त। अनि क्वेसन के, when two bodies A and B are in thermal equilibrium है त, मैले अन्डरलाइन गरिदिन्छु है त। थर्मल भनेको टेम्परेचर है त, बुझ्यो? इक्विलिब्रियम भनेको सेम हुने अर नेटमा जिरो हुने है त। कुनै बडी इक्विलिब्रियम छ बित्तिकै हामीले के बुझ्थ्यौँ भन्दाखेरि चाहिँ नि त्यसमा नेट केही पनि छैन के। फोर्स इक्विलिब्रियम छ भने नेट फोर्स जिरो है त। टर्क इक्विलिब्रियम छ भने नेट टर्क जिरो। थर्मल इक्विलिब्रियम भन्न छ नेट टेम्परेचर डिफरेन्स जिरो है त। थर्मल इक्विलिब्रियमको मिनिङ त्यही नै हो है त। With third body C, A र बी चाहिँ नि थर्ड बडी सीसँग थर्मल इक्विलिब्रियम छ भने दुईवटा सी नयाँ बडी हो भनेपछि del AC equal to zero, del BC equal to zero है त। डेल्टा मैले हाल्दै डेल्टा भनेको चेन्ज अर डिफरेन्स है त। कोही हामीले स्टेटमेन्टमा भनिरहेको छौँ कि दुईवटा बडी ए र बी चाहिँ नि थर्मल इक्विलिब्रियममा छ केसँग, सीसँग, विथ थर्ड बडी सी है त। Then the body A and body B also must be in thermal equilibrium with each other। भनेपछि यदि यस्तो हो भने के कन्क्लुजनमा आइयो भन्दाखेरि चाहिँ नि ए र बी पनि एकअर्कासँग थर्मल इक्विलिब्रियम हुनपर्छ। Del AB equal to zero है त। भनेपछि इफ यो TA equal to TC and TB equal to TC, then TA must be equal to TB है त। यो बुझ्ने है, यो स्टेटमेन्ट भन्ने कुरा यही नै हो है। यो स्टेटमेन्ट बुझ्न पऱ्यो। भनेपछि टेम्परेचर यदि सेम छ भने ए र सीको अनि बी र सीको पनि सेम छ भने ए र बीको टेम्परेचर सेम हुन्छ भनेर भन्नु है त, थर्मल इक्विलिब्रियममा छ भने है त। यो चाहिँ जिरो ल है त। यो ल सुन्दा एकदम अभियस छ होइन, किन त्यस दुइटा मतलब इक्विलिब्रियम छ, कसैले कसैलाई हिट दिइरहेको छैन, द्याट इनर्जीको एक्सचेन्ज भइरहेको छैन भने टेम्परेचर सेममा हुन्छ। त्यही भएर हामीलाई जिरो ल भनेको एकदम अभियस छ कि यो ल होइन। अनि पछि चाहिँ नि साइन्टिस्टहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ नि त्यो कुरा एकदम अभियस भए पनि we need ल के त्यसलाई भन्नको लागि, त्यही भएर तिनीहरू जिरो ल भन्ने कुरा बनायो कि है त। जिरो ल चाहिँ त्यसरी ओरिजिन भएको, तिम्रो स्टोरी चाहिँ पढ्न सक्छौ है त। बुझ्नु पऱ्यो कि कुनै पनि बडीले चाहिँ नि मतलब यदि हिट एक्सचेन्ज गरेर इनर्जी एक्सचेन्ज गरिरहेको छन् भने टेम्परेचर डिफ्रेन्सको कारणले गर्दा घट्छन् है। यदि मानौँ दुइटै सेम छन् भने, टेम्परेचर सेम छ भने तिनीहरूमा केही पनि एक्सचेन्ज हुँदैन, तिनीहरू चाहिँ मतलब थर्मल इक्विलिब्रियममा छन् भनेर हामीले बुझिन्छ है त। त्यसरी बुझ्नु पऱ्यो है त। त्यसपछि आउँछ हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्स है त। जिरो ल पछि आयो हाम्रो के फर्स्ट ल अफ थर्मोडाइनामिक्स है त। When heat energy is given to a system, then some part of the heat energy supplied is used to change the internal energy of the system and rest of the energy is used to do external work है त। उसले यसलाई तिमीले यो भन्दा पनि म्याथमेटिक्समा हेर, तिमीले झ्याप्प बुझिहाल्छौ है त। म म्याथमेटिक्समै बुझाउन चाहन्छु। जस्तै हामीले यता लेखेछौँ कि एउटा स्टेटमेन्ट लेखेछौँ है त, del Q equal to del U plus del W है त। When heat energy is given to a system, जुन यो सुरुको भने when heat energy is given to a system, यसले यो डेल क्यूको कुरा गरिरहेको छ है। डेल क्यू तिमीले कुनै पनि सिस्टममा हिट इनर्जी दियौ भने then उसले भनेको कि equal to then some part of the heat energy is used to change the internal energy of system। यो some part of the heat energy change the internal system, म यसलाई चाहिँ डिफ्रेन्ट कलर युज गर्नु पर्थ्यो है त। Use to change the internal system है त। मैले यसलाई बक्समा हालिदिन्छु है त। यो change the internal system, change भनेर भनिरहेको छ भने अब डेल्टा आउँछ आउँछ होइन। सी डेल्टा you है, इन्टरनल इनर्जीलाई हामीले स्मल you लेखिरहेको छौँ अहिले है, त्यसको सिम्बल you नै हुन्छ है। एन्ड रेस्ट, एन्ड भनेको plus, and rest of the energy is used to do external work है त, डेल डब्लु। अब बुझ्यो होइन म्याथमेटिक्सबाट हामीले किन लेखिरहेको छौँ भनेर है त। है त। भनेपछि हामीले माथिबाट स्टेटमेन्टबाट भन्न मिल्छ कि तिम्रो डेल क्यू भनेको के भनिरहेको छ भने heat energy is given to system। तिमीले कुनै पनि एउटा सिस्टममा हिट इनर्जी दियौ भने आइदर त्यसले चाहिँ नि मतलब हिट इनर्जीले चाहिँ के त used to change the internal energy system, either del Yuma जान्छ अर डेल डब्लुमा जान्छ। यसले भन्न खोजेको चाहिँ नि सिम्पल कुरा भनेको कन्जर्भेसन अफ इनर्जी है त। यसको नाम भनेको, यसलाई अर्को नाममा के भनिन्छ, फर्स्ट ल अफ थर्मोडाइनामिक्सको अर्को नाम के भयो, कन्जर्भेसन अफ इनर्जी है त। फर्स्ट ल अफ थर्मोडाइनामिक्सको अर्को नाम भन्छ कन्जर्भेसन अफ इनर्जी। यसले भन्छ तिम्रो डेल क्यू इनर्जी दिइरहेको छौ भने यो इनर्जी हराउँदै हराउन पाएन, इनर्जी कन्जर्भ हुन पऱ्यो, इनर्जी कतै वेस्ट जान पाएन है। इनर्जी कतै लस जान पाएन, इनर्जी हराउन पाउँदै पाएन है। तिमीले इनर्जी दिइरहेछौ भने त्यो इनर्जी आइदर तिम्रो काममा जान पऱ्यो भनेको एक्सटर्नल वर्क भनेर भनिरहेको छैन। त्यो इनर्जी आइदर तिम्रो काम गर्न पऱ्यो होइन, अरू त्यो इनर्जीले तिम्रो त्यो बडीको इन्टरनल इनर्जीलाई चेन्ज गर्न पऱ्यो है त। You चाहिँ change the internal energy of system है त। भनेपछि इनर्जी हराउन पाउँदै पाएन है त। डेल क्यू भनेको del U plus del W है। एउटा ख्याल गर्ने पर्ने कुरा है त, यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ, यो ख्याल गर्ने है। जब तिमीले थर्मोडाइनामिक्स स्टडी गर्छौ नि, तिमीले कुनै पनि बडीको स्टेटको भ्यालुभन्दा बढी त्यसको चेन्ज इम्पोर्टेन्ट हुन्छ कि है। त्यो तिमीले यता यो चेन्ज भन्ने वर्ड सुनिरहेको थियौ होइन, यता यता सुनिरहेको हुन्छ, तिमीले डेल भन्ने साइन देखिरहेको हुन्छ नि त। डेल भनेको चेन्ज है त, कति त्यो बदलियो है त। सुरुमा Q1 energy थियो त्योसँग होइन, त्यसले Q certain amount of energy दियो अरूलाई है त, त्यो Q2 energy भयो। थोरै सानै हामीलाई दियो भने चाहिँ लस गऱ्यो भने चाहिँ Q2 सानै छ है त। भनेको हामीलाई Q1 Q2 मतलबै लाग्दैन कि, हामीलाई चेन्ज मतलब लाग्छ कि। भनेको Q2 minus Q1 हामीलाई इम्पोर्टेन्ट अफ स्टडी हुन्छ कि थर्मोडाइनामिक्समा है, बुझ्यौ होइन। थर्मोडाइनामिक्समा जब तिमीले थर्मोडाइनामिक्स पढेर आउँछ भने अरू जति पनि भेरिएबलहरू पछि आउँछ नि, जस्तै इन्थ्याल्पीहरू इन्ट्रोपीहरू हुन्छ नि होइन, तिनीहरूमा पनि तिमीले मतलब स्टेटको भ्यालु भन्दा पनि तिमीले चेन्जलाई बढी फोकस दिएर हुन्छौ कि, बढी इम्पोर्टेन्स अफ स्टडी भनेर भन्न हुन्छ कि है थर्मोडाइनामिक्स पढ्दा चाहिँ नि। त्यो डेल भन्ने जुन छैन नि ट्रायङ्गल साइन, यसले चेन्ज भन्छ होइन। यो थर्मोडाइनामिक्समा हामीले यो सिम्बल एकदम धेरै युज गरिन्छ कि क्वान्टिटीहरूमा है त।